हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। र आज बिहानको खाना खाइसकेपछि म हल्का थोरै मेरो पहिलो भिडियो सुट गर्दैछु। साथीहरू, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है त। यहाँ चाहिँ मेरो छोरा स्कुल जानलाई रेडी भइसकेको छ। उहाँ जुत्ता लाउने कोसिस गर्दैछ। जुत्ता हल्का छोटो भइसकेको छ क्या साथीहरू, त्यही भएर टाइट छ। छिटो लगाऊ, ढिलो भइसक्यो स्कुल भन्दैछु म चाहिँ। उहाँ झन् रेला गरी बसिरहेछ। उहाँ हेर्नु न, उहाँ घरि के गर्छ, घरि के गर्छ। उहाँ रिसाउँदैछ, किन भिडियो खिच्नु भएको, फोटो किन खिच्नु भएको भन्दैछ। उहाँ भरे आएर म डिलिट गरिदिन्छु भनिरहेछ। साथीहरू, यस्तै हो अचेलको केटाकेटीहरू, के भन्नु। अहिले चाहिँ ऊ हाँस्दै हाँस्दै स्कुल गइरहेछ मेरो छोरा। छोरा स्कुल गइसकेपछि चाहिँ मेरो खासै केही काम हुँदैन, घरेलु काम हुन्छ, यताउता गरौँ र एकछिन टाइम पास गरेर म चाहिँ बारीतिर गएँ। बारीमा जाँदाखेरि त बारी त पुरै लसुन मुठा बनाउँदै हुनुहुँदो रहेछ हाम्रो ठुलो मम्मी बारीमा बसेर। अनि ठुलो मम्मीले चाहिँ के गरेको भन्नुभयो भने म चाहिँ भिडियो बनाउँदैछु ठुलो मम्मी भनेर भने। अनि मैले चाहिँ सोधेँ क्या, त्यो लसुन त्यस्तो मुठा बनाएको देखेर, किन त्यसरी डल्लो पार्नुभएको लसुन ठुलो मम्मी भनेको। डल्लो पार भने ठुलो ठुलो पोटी लाग्छ भनेर भन्नुभयो। साथी, ठुलो ठुलो पोटी नै लाग्छ त त्यसरी नै बानो भने होला सायद। अनि ऊ सबै डल्लो पारेर भ्याइसक्नुभयो लसुन। हाम्रो बारीमा चाहिँ भनेको हरियो छ क्या, घाँस हो कि साग सबै थोक छ, हरियाली छ जे होस् हाम्रो बारी चाहिँ। अनि म चाहिँ बारीबाट हल्का घरमा आएँ। घर आइसकेपछि 3 बजिसकेको थियो सायद, नानी आउने बेला नि भइसकेको थियो स्कुलबाट। आएर उहाँ हेर्नु न, मेरो छोटो सानो बगैँचा देखाउँदैछु तपाईँहरूलाई। अब भन्दा भन्दै मेरो छोरा नि आइसक्यो। साथीहरू, मेरो यो फर्स्ट भिडियो लाइक गरिदिनु होला, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला। Thank you.